तथ्याङ्क आज सदनमा प्रस्तुत हुँदै थिए। प्रत्येक दिन आत्महत्या गर्ने तथ्याङ्क र प्रत्येक वर्ष हुने आत्महत्या गर्ने तथ्याङ्क पनि प्रस्तुत भएका छन्। त्यसकारण सरकारकै कारणले, सरकारको नीतिका कारणले आत्महत्या गरेको भन्ने कुराको त्यस्तो कुनै रहेछ भने त्यो पनि छानबिन गर्नुपर्ने विषय हो।
त्यो त देखिन्छ त, सुकुम्बासीले झुन्डेर मरेको देखिन्छ, पानीमा हाम फालेको देखिन्छ, देखिँदैन र मान्यज्यू?
नीतिकै कारणले सञ्चारकर्मी मित्रलाई बेसी जिम्मेवार हुनुपर्छ, हामी बेसी जिम्मेवार हुनुपर्छ र सरकारकै कारणले, सरकारको नीतिका कारणले अथवा सरकारले बनाएका पोलिसीका कारण नागरिक मर्नुपर्छ भने त्योभन्दा दुःखदायी अवस्था कहाँ कहाँ हुनसक्छ होला, के हुनसक्छ होला। त्यसकारण सरकारले बनाउने नीति, सरकारले बनाउने योजना, सरकारले बनाउने कार्यक्रमका कारण त नागरिकले कम्तीमा त्यो राहतको सास लिनुपर्ने हो। तर तपाईँले भने जस्तै गरी, त्यो आरोप लगाए जस्तै गरी अथवा आत्महत्या भएकाहरू, मृत्युवरण गरेकाहरू सरकारकै कारणले मृत्युवरण गरेका हुन् भनेदेखि त्यसमा पनि सोच्नुपर्छ। तर सरकारले यी विषयमा पनि स्पष्ट पारेको छ र अहिले पनि सरकारको तर्फबाट गृहमन्त्रीज्यूले केही भन्दै हुनुहुन्छ। यो विषयमा गृहमन्त्रीज्यूले भनिसकेपछि धेरै कुरा स्पष्ट हुनेछन् र फेरि पनि म के जानकारी गराउन चाहन्छु भने यो दुःखद घटना हुँदै गर्दा गणेश नेपाली भाइको जीवन बचाउनको लागि सरकारले गरेको प्रयास निकै हदसम्म त्यो प्रयास गरिएको थियो, तर सम्भव हुन सकेन। दैवको अथवा जसको मृत्यु जसरी लेखिएको हुन्छ सायद त्यो भोग्नुपर्छ, त्यही नै होला। यसमा यतिखेर गृहमन्त्रीज्यू आइपुग्नु भएको हुँदा म उहाँले राख्ने कुराहरूलाई त्यहाँ जानुपर्ने भएको हुँदा म यहाँ यो दुःखमा हामी सँगसँगै रहेको र यस्तो दुःखद घटना फेरि पनि दोहोरिनु हुँदैन र कुनै पनि नागरिकले आत्महत्या गर्ने जस्तो दुःखद निर्णय लिन हुँदैन।
एउटा प्रश्न।
त्यसको लागि राज्यको तर्फबाट जे जे गर्नुपर्छ, बचाउनको लागि सबै प्रयास गर्नुपर्छ।
मेरो एउटा क्या जुन जोगी आए पनि कानै चिरेको भन्ने प्रश्न आयो क्या मान्यज्यू।
हस्, धन्यवाद, धन्यवाद।